होइन, मैले हरेकचोटि भन्दै आएको छु, सत्तासँग जसले प्रश्न गर्छ, शासकहरूसँग जसले सवाल उठाउन थाल्छ, शासकहरूसँग जसले आँखामा आँखा जुदाउन थाल्छ, त्यसपछि शासकहरूको मुटु कलेजो ढाँटेर, छलेर, लुटेर, गलत बोलेर शासन सत्तामा पुगेका हुन्छन्।
उनीहरूले
जब उनीहरूको झुटको पर्दाफास हुन थाल्छ, जब उनीहरू सत्यसँग हार्न थाल्छन्, तब तब उनीहरू डराउन सुरु गर्छन् र उनीहरू सुनियोजित रूपमा आफ्नो शासन सत्तालाई टिकाइराख्नका लागि, आफू टिकिराख्नका लागि अरूमाथिहरू के चाहन्छन् भने प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने देशमा चाहिँ कायापलट गर्न सकिन्छ अथवा देशलाई चाहिँ अगाडि लैजान सकिन्छ।
हजुर।
किनकि मान्छेले कुनै ठाउँको 22,000 मत ल्याएर जितेको मान्छेलाई प्रधानमन्त्री बन्न आवश्यक हुँदैन, जो देशभरिका मतदाताको मत लिएर निर्वाचित हुन्छ त्यो जनताप्रति उत्तरदायी र रिस्पोन्सिबिलिटी वहन गर्नुपर्छ र हुनुपर्छ भन्ने मानसिकताको त्यो एउटा किसिमको पद्धति।
आज हामी विशेषतः पछिल्लो चरणमा लकडाउन र त्योभन्दा अगाडि केही समयदेखि सामाजिक सञ्जाल र अन्य मिडियाका अरू वेबसाइटहरूमा निकै नै चर्चित हुनुभएका व्यक्तित्व हेमराज थापासँग छौँ। पहिला त उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। हेमजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु, सन्चै छु, चलिरहेछ जिन्दगी।
कसरी चल्दैछ दैनिकी?
दैनिक त्यही त, उठ्छु, पढ्छु, हेर्छु नेपालको राजनीतिलाई यसो होइन, सबै चिज देखिन्छ। त्यसपछि फोनहरू आइरहेको छन् थुप्रै र हिजो आज चाहिँ बेलुकातिर पशुपतितिर गएर त्यहाँ बस्नुभएका थुप्रै मान्छेहरूसँग भेटघाट, माया साट्ने, प्रेम साट्ने काम चलिरहेको छ।
यहाँहरूलाई जसरी काम गर्दै जानुहुन्छ, अहिलेको लोकतन्त्र वास्तवमा लोकतन्त्र हरेक व्यक्तिको लागि थियो, तर पछिल्लो चरणमा ती मानिसहरू जसले समाजमा सेवा गर्छ, जसले मानिसहरूलाई सहयोग गर्छ, भोका नाङ्गालाई केही खुवाउन खोज्छ, तिनीहरू सरकारको आँखाको तारो बन्दै जानुभएको छ। त्यसको तारो मध्येको एक तारो यहाँ पनि हो। हामीले यी कुराहरू मिडिया तथा अन्य चिजहरूबाट, अन्य निकायबाट थाहा पाएका थियौँ। भएको के हो? किन यहाँहरू सरकारको आँखाको तारो बन्दै हुनुहुन्छ? किन नरुचाइएका पात्र बन्दै हुनुहुन्छ सरकारद्वारा?
होइन, मैले हरेकचोटि भन्दै आएको छु, सत्तासँग जसले प्रश्न गर्छ, शासकहरूसँग जसले सवाल उठाउन थाल्छ, शासकहरूसँग जसले आँखामा आँखा जुदाउन थाल्छ, त्यसपछि शासकहरूको मुटु कलेजो हल्लिन्छ कि। नेपालको हकमा भन्ने हो भने सिंहदरबार र बालुवाटारलाई निद्रा लाग्न छोड्छ। जब भोका पेटहरू कराउँछन्, जब मान्छेहरू बोल्न थाल्छन्, जब उनीहरूले ढाँटेर, छलेर, लुटेर, गलत बोलेर शासन सत्तामा पुगेका हुन्छन्, जब उनीहरूको झुटको पर्दाफास हुन थाल्छ, जब उनीहरू सत्यसँग हार्न थाल्छन्, तब तब उनीहरू डराउन सुरु गर्छन् र उनीहरू सुनियोजित रूपमा आफ्नो शासन सत्तालाई टिकाइराख्नका लागि, आफू टिकिराख्नका लागि अरूमाथि प्रहार गर्न थाल्छन्। त्यसकै पछिल्लो कडी अथवा त्यसलाई नै पछिल्लो समय जोडेका कसले हुन् भने खड्ग ओलीले हो। खड्ग ओलीले अथवा प्रधानमन्त्रीले वा बालुवाटारले जसरी समाजमा माया प्रेम साटिरहेका मान्छेहरूलाई लखेटिराख्नु भएको छ अथवा उहाँहरूलाई आँखाको तारो बनाइराख्नु भएको छ, यो सबै कुराले के देख्छ भने पतित मनोविज्ञान बोकेर छिट्टै निकट भविष्यमा बालुवाटारका नवशासक खड्ग महाराज च्युत हुन खोजी बक्सिँदैछ। उहाँलाई तपाईँको क्यामेरादेखि डर लाग्छ, तपाईँको बुमदेखि डर लाग्छ, जनताका भोका पेटदेखि डर लाग्छ, मान्छेका बोल्ने जिब्राहरूदेखि डर लाग्छ, लेख्ने कलमहरूदेखि डर लाग्छ। त्यसकारण उहाँहरू भातसँग राजनीति गरिराख्नु भएको छ, उहाँहरू भोकसँग राजनीति गरिराख्नु भएको छ र त्यसै क्रममा हामीले केही पनि नमाग्दा नमाग्दा हामीले सामान्य रूपमा पब्लिकलाई अथवा विद्यार्थीलाई, आम नागरिकलाई जसलाई प्रेम र सद्भावको आवश्यक छ, उहाँहरूसँग सहकार्य गरेकै भरमा उहाँहरूले हामीमाथि सुनियोजित तरिकाले प्रहार गरिराख्नु भएको छ।
पछिल्लो चरणमा म आफै पनि कन्फ्युजनमा थिएँ र सायद केही दर्शकहरू पनि कन्फ्युजमा हुनुहुन्छ। यहाँ र ज्ञानेन्द्र साई एउटै अभियान अन्तर्गत हुनुहुन्छ कि आफ्ना छुट्टा छुट्टै आफ्ना विचारका अभियानहरू छन्?
मेरो त्यस्तो कुनै अभियान पनि छैन। म त्रिभुवन विश्वविद्यालयको विद्यार्थी हुँ र एउटा विद्यार्थी सधैँ सिकारु हुन्छ र म सिक्ने प्रक्रियामा छु।
हजुर
र जहाँसम्म तपाईँले भनेको ज्ञानेन्द्र साईको प्रश्न छ, ज्ञानेन्द्र साई पनि यो देशको एउटा युवा हुनुहुन्छ। उहाँसँग केही विचारहरू छन्, जस्तो उहाँसँग राष्ट्रका लागि सोच्ने, राष्ट्रप्रेमी, त्यो किसिमको हुटुटी, त्यो किसिमको जुनुन, त्यो किसिमको राष्ट्रप्रेम उहाँभित्र छ र त्यो राष्ट्रप्रेमलाई चाहिँ मैले सम्मान गर्नुपर्छ। जो कोहीमा पनि छ, त्यो ज्ञानेन्द्र साईमा मात्रै होइन, त्यो हुनसक्छ रामकुमारी झाँक्रीमा पनि हुनसक्छ, त्यो लेखनाथ नेउपानेमा पनि हुनसक्छ, त्यो बसन्त नेवाङमा पनि हुनसक्छ, त्यो कुलमान घिसिङमा हुनसक्छ, त्यो रवि लामिछानेमा हुनसक्छ, त्यो धुर्मु सुन्तलीमा हुनसक्छ।
हजुर।
ज्ञानेन्द्र साई इतरका अरू पात्रहरूसँग पनि मेरो लगाव छ र ज्ञानेन्द्र साईको निर्भीकपना, साहसीपना जबसम्म राज्यका लागि रहन्छ तबसम्म मेरो साथ, समर्थन र सहयोग मेरो तर्फबाट मैले गर्ने हो। म चाहिँ एउटा विद्यार्थी हुँ।
अहिले यहाँले पनि देख्नुभयो अभियान दुई किसिमका छन्। एउटा अभियानले के भन्छ भन्दाखेरि अहिलेको सिस्टममा करप्सन भयो, भ्रष्टाचार भयो, यसलाई कम गर, तिमीहरूले जनताका लागि शासन गर, जनताका कलम बन्द नगर, हामीले बोल्ने माइक बन्द नगर। एउटा व्यक्तिको स्वतन्त्रता जुन तपाईँहरूले गर्नुभएको थियो जेल नेल भोगेर आउँदा त्यसलाई पूर्ण रूपमा सम्मान गर भन्छ एउटा एक खालको अभियन्ताले। र अर्को अभियन्ताको के भनाइ छ भने अहिलेको सिस्टम प्रणाली नै गलत छ। जस्तो म नामै लिनु पर्दाखेरि स्वागत नेपालज्यूको मैले पनि इन्टरभ्यू लिएको छु, उहाँले पटक पटक हामीसँग भन्नुभएको छ यो सिस्टमले आफै नै करप्सनको निम्तो दिन्छ। तर यहाँहरू जस्तो अभियन्ता जो सामाजिक सञ्जालमा अब त रेस्पोन्सिबिलिटी पनि छ यहाँको जनताप्रति, यहाँहरूको हिसाबमा चाहिँ के छ, सिस्टम सरकार या परिवर्तन, सिस्टम सरकार परिवर्तन या शूद्र?
यस्तो कुरा हो कि कसरी हेर्ने भन्ने हो क्या, हेराइ आफ्ना हुन्छन्। हेर्नुहोस् है, बेलायतमा आज पनि राजा छ, राजतन्त्र छ संवैधानिक, डेनमार्कमा पनि राजतन्त्र छ, जापानमा पनि राजतन्त्र छ, चाइना पुँजीवादी अर्थव्यवस्थालाई के अरे अमेरिका पुँजीवादी अर्थव्यवस्थाको पक्ष पोषण गर्छ, चाइनाले समाजवादी अर्थव्यवस्थाको पक्ष पोषण गर्छ, भारत लोकतान्त्रिक व्यवस्थामा छ र ती सबै देशहरू के छन् भने समृद्धशाली छन् कि।
समृद्धशाली
त्यसकारण पहिलो नम्बरमा व्यक्तिको विचार हो कि व्यक्तिले नागरिकप्रति कसरी हेर्छ। व्यक्ति भन्नाले जो लिड गर्ने मान्छे हो, जो शासन सत्ता सम्हाल्छ, जो केन्द्रमा रहन्छ अथवा जो प्रधानमन्त्री वा राष्ट्रपति हो। र अर्को महत्त्वपूर्ण कुरा के हो भने मैले पनि केही पोइन्टहरूमा नेपालको संविधान अब संशोधन गर्न आवश्यक छ भन्ने मलाई पनि लागिरहेको छ कि अबको निरन्तर लडाइँ यसैमा केन्द्रित हुन्छ।
विशेष कुन कुन बुँदामा देख्नुहुन्छ
मैले तीनवटा पोइन्टलाई विशेष त्यहाँ फोकस गर्ने गरेको छु।
संविधानका?
एउटा संविधानलाई नै संशोधन गरेर संविधानमै लेखिन आवश्यक छ प्रत्यक्ष निर्वाचित कार्यकारी, जुन तपाईँले स्वागत नेपाल केही मान्छेहरूले भने जस्तै डाक्टर बाबुराम भट्टराई र नेकपाभित्रका पनि केही युथ पङ्क्तिले र उता प्रदीप गिरी लगायतको एउटा ठुलो तबका र म्याक्सिमम् युथहरू के चाहन्छन् भने प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने देशमा चाहिँ कायापलट गर्न सकिन्छ अथवा देशलाई चाहिँ अगाडि लैजान सकिन्छ।
हजुर
किनकि मान्छेले कुनै ठाउँको 22,000 मत ल्याएर जितेको मान्छेलाई प्रधानमन्त्री बन्न आवश्यक हुँदैन, जो देशभरिका मतदाताको मत लिएर निर्वाचित हुन्छ त्यो जनताप्रति उत्तरदायी र रिस्पोन्सिबिलिटी वहन गर्नुपर्छ र हुनुपर्छ भन्ने मानसिकताको त्यो एउटा किसिमको पद्धति रह्यो। अर्को कुरा, भ्रष्टाचारको विरोध गरौँ र भ्रष्टाचारलाई चाहिँ सकौँ भनेर मात्रै हुँदैन कि भ्रष्टाचारको विरोध गर्दा गर्दै त्यो मान्छे जो अभियन्ता हो त्यही भ्रष्टाचारी भयो भने के गर्ने, सवाल यो आउँछ कि। त्यसकारण संविधानमै के लेखौँ भने भ्रष्टाचारीलाई मृत्युदण्डको व्यवस्था गर्छौँ, अरूमा नगरौँ कि होइन।
हजुर
हाम्रो देशमा मृत्युदण्डको कानुन छैन, तर राज्यको दानापानी, राज्यका नागरिकले तिरेको करको एक एक पैसाको पनि हिसाब किताब क्लियर राख्नुपर्छ। राज्यप्रति गद्दारी गर्ने वा राज्यलाई देशद्रोह गर्ने छुट कसैलाई पनि छैन। त्यसकारण एक पैसा पनि यदि कसैले राज्यको भ्रष्टाचार गर्छ भने त्यसलाई मृत्युदण्डको व्यवस्था संविधानमै लेखिनुपर्छ। यो लडाइँका लागि म निरन्तर लाग्नेछु। र अर्को महत्त्वपूर्ण कुरा यो अलिकति समाजवादी अर्थव्यवस्था जस्तो वा शासन प्रणाली जस्तो देखिन आउला, शिक्षा, स्वास्थ्य र रोजगारीमा निजीकरण भन्दा पनि यसलाई चाहिँ राज्यको दायित्व बनाउने यो कुरामा पनि संविधानमा अनिवार्य लेख्ने। नेपालका सबै निजी शिक्षालयहरूलाई कि गभर्मेन्ट सामुदायिक शिक्षालाई पनि निजी जस्तो बनाउनु पर्यो वा निजीलाई पनि सामुदायिक जस्तो बनाउनु पर्यो कि होइन, अङ्ग्रेजी मिडियम बनाउने कि वा नेपाली मिडियम बनाउने भन्ने यो बहसको विषय चल्ला।
हजुर हजुर
अर्को स्वास्थ्यालय जुन छ नि, गरिबहरूले चाहिँ दशौँ महिना पालो कुलेर वीर हस्पिटलमा टाइम नपाउने अनि धनीहरूले चाहिँ विमान चार्टर गरेर अमेरिका गएर उपचार गराउने सिस्टम अथवा इलिट वर्गका मान्छेहरूले जुन छ नि, यसका लागि शिक्षा भयो भने ऊ जन्मजात नै रूपमा नेपालको एउटै नागरिक उत्पादन हुन्छ, द्वैत चरित्रका अथवा दुई दर्जाका नागरिकहरू उत्पादन हुँदैन कि देशमा। र अर्को स्वास्थ्य, केपी ओलीको स्वास्थ्य पनि त्यत्तिकै महत्त्वपूर्ण हो जति तपाईँ हाम्रो एउटा सामान्य पशुपतिको किनारामा बस्ने आम मानिसको, एउटा गरिबको वा विदेशमा काम गर्ने मजदुरको स्वास्थ्य हो कि। स्वास्थ्य सबैका लागि चाहिन्छ र शिक्षा र स्वास्थ्य राज्यको दायित्व भयो भने र युवालाई रोजगारी दिदियो भने मान्छे भ्रष्टाचार गर्दैन नि। के का लागि गर्ने? शिक्षा उसको सन्तानलाई जन्मजात पढ्न पाउँछ, ऊ बिरामी भयो भने स्वास्थ्य पाउँछ, रोजगारी छ भने खान पाउँछ। अनि भ्रष्टाचार गर्न, कसैको गुलामी भन्न, जी हजुरी गर्न विदेश जान आवश्यकै छैन नि। त्यसकारण कार्यकारी राष्ट्र प्रमुख, भ्रष्टाचारीलाई मृत्युदण्डको व्यवस्था र शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको अनिवार्य दायित्व, राज्यले नै नियन्त्रणमा लिने के।
हजुर। होइन, अनिवार्य दायित्वभित्रै राख्नुहुन्छ कि यसलाई चाहिँ फ्री नै होस् भन्ने चाहन्छु?
फ्री भने फ्री, एकदम फ्री।
अधिकांश देशहरूमा के छ भने एउटा नागरिकको पहिलो अधिकार स्वास्थ्य र शिक्षा फ्री हो।
मैले हो हो हो
यदि यो स्वास्थ्य र शिक्षालाई मात्रै वञ्चित गरिएन भने, यसलाई स्वतन्त्र दियो भने न नेपालमा यो जातीय कोटा चाहिएको हुन्छ, न कसैलाई दलित कोटा, न कसैलाई बाहुन कोटा, न कसैलाई क्षेत्रीय कोटा।
हो
तपाईँको अधिकार छ, तपाईँ अगाडि बढ्न पाउनुभयो, तपाईँ सम्पन्न बन्न पाउनुभयो, तपाईँ पढ्न पाउनुभयो, लेख्न पाउनुभयो, डिग्री भनेपछि यो कोटा त चाहिँदैन नि त।
हो।
त यसलाई चाहिँ निःशुल्क हुनुपर्छ भन्ने मान्यता हो?
होइन, अब यस्तो छ, अब कोटा अब अलिकति हामीले पढ्दै जाँदा डाइभर्सिटी, इथनिसिटीहरू पढ्नुपर्छ हेर्नुहोस्, विविधता।
हजुर
जस्तो एकात्मकताले चलेको लामो समयदेखि एउटा वर्गले, एउटा जातिले शासन गरेको राज्यमा स्वाभाविकै रूपमा मान्छे कस्तो हुन्छ भने स्वार्थी हुन्छ हेर्नुहोस्, होइन?
हजुर,
तपाईँभित्र पनि काहीँ न काहीँ तपाईँ यो युट्युब च्यानल चलाउँदै गर्दा अरू युट्युब च्यानलभन्दा मेरो युट्युब च्यानल चाहिँ राम्रो होस् भन्ने चाहनुहुन्छ कि। त्यसकारण राज्यको मूलधारमा नजोडिसकेका केही जातिहरू, राज्यको मूलधारमा नजोडिएका केही वर्गहरू, विशेषतया गरिब वर्ग र धनी वर्गको आधारमा कोटा सिस्टम भइदिएको भए अझै बेटर हुन्थ्यो हेर्नुहोस्, ऱ्याङ्किङ हुन्थ्यो नि त।
अफकोर्स अफकोर्स, हजुर हजुर
तर त्यसकारण पछाडि परेको वर्गलाई राज्यको मूलधारमा ल्याउनु पर्छ भन्ने कुराको फेरि म पक्षपाती नै हो हेर्नुहोस्, किनकि सदियौँदेखि महिलाहरूलाई के गरियो भने चुलो चौकोमा सीमित राखियो कि।
हजुर,
अब आज एउटा महिला र एउटा पुरुषलाई सँगै दगुडाउने हो भने त स्वाभाविकै रूपमा के हुन्छ भने एकाध नारीभन्दा बाहेक गहना लगाएका, गुन्यु लगाएका, साडी लगाएका हाम्रा गाउँतिरका आमाहरू हाम्रा बुवा बराबर त दौडिन सक्दैनन् नि त।
हो,
मैले त्यसकारण विशिष्ट केही क्याटागोराइज चाहिँ हुनुपर्छ, तर त्यो कति समयसम्मका लागि भन्ने हो क्या, होइन? त्यो एउटा पार्ट हो। डाइभर्सिटीको कुरा गर्दाखेरि तपाईँले कोटा भन्नुहुन्छ, म कोटा आरक्षण भन्दिनँ, म विविधता भन्न मन पराउँछु कि होइन।
विविध, हजुर हजुर हजुर।
यो आज संसारका उन्नत लोकतन्त्रले पनि यसलाई के भन्छ भने डाइभर्सिटी भन्छ कि। अमेरिकाले के गर्छ भने क्रिस्चियन मात्रै भए, गोरा जातिका मान्छे मात्रै भए भनेर डाइभर्सिटी लटरी भिसा हालेर संसारभरिबाट मङ्गोलियन, मुस्लिम, आर्य, बौद्धिस्ट वर्गका मान्छेलाई अमेरिका लिएर आफ्नो राज्यलाई उसले विविधतायुक्त देखाउन थाल्यो कि। र तपाईँले भने जस्तै अर्को शिक्षा, स्वास्थ्य र रोजगारी फ्री हुनुपर्छ भनेको क्या, रोजगारी अनिवार्य दिनैपर्छ कि राज्यले, र शिक्षा र स्वास्थ्य चाहिँ सबै बच्चाहरूलाई राज्यले दिनुपर्छ। यी कुराहरूका लागि चाहिँ यी कुराहरूको सिस्टमेटिक तरिकाले संविधानमा लेखिनुपर्छ भन्ने पक्षमा म छु अहिले।
यो तिनवटा कुरामा त सम्भवतः तपाईँहरूलाई जसले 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 हेरिराख्नु भएको छ कसैको पनि विवाद छैन होला। यही कुराका लागि आज विभिन्न अभियन्ताहरू आउनुभएको छ। तर एउटा प्रश्न यहाँ जोड्न चाहे, अहिले केही मानिसहरूको भनाइ छ राजा, संस्थागत राजा आउन्, राष्ट्रपतिले के गर्ने देखि गयो, ठुलो आश थियो जनतालाई। 7 साल पछाडि 46 साल 62 63 हुँदै प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र तिनवटा भुमरी फेरिसकेका छ। हामीले देख्यौँ राष्ट्रपति पनि संस्थागत राजा हुन् र नेपाल सनातन हिन्दू राष्ट्र धार्मिक स्वतन्त्रता, यसबारे चाहिँ यहाँ कतिको यहाँको विचार चाहिँ के छ?
होइन, मैले अब कार्यकारी राष्ट्र प्रमुख राष्ट्रपति नै भनिसकेपछि राजा त परिकल्पनाको कुरा नै भएन, मेरो शब्दकोशमा नै त्यो आउँदैन, आउनै आउँदैन।
आएन आएन।
म स्वतन्त्रतालाई मान्ने मान्छे होइन, उत्कृष्ट लोकतन्त्रलाई मान्ने मान्छे, नागरिक सर्वोच्चतालाई मान्ने मान्छे र एकजना व्यक्ति केन्द्रित पोलिटिक्स वा व्यक्तिलाई भगवान मान्ने र व्यक्तिलाई पूजा गर्ने परिपाटीको म विरोधी हो।
हजुर हजुर
र जहाँसम्म तपाईँले धर्मको कुरा गर्नुभयो, यसमा म खासै आफ्नो अभिव्यक्ति दिन चाहन्न। मलाई लाग्छ यो संसारमा सबैभन्दा ठुलो धर्म प्रेम हो है। अलिकति तपाईँलाई फेरि डिप्लोमेसी एन्सर आयो भन्ने लाग्ला। यो संसारको सबैभन्दा ठुलो ठुलो धर्म माया प्रेम हो र यो संसारको अर्को सबैभन्दा ठुलो ठुलो धर्म भनेको मानवतावाद हो कि।
हजुर हजुर
ह्युम्यानिजमभन्दा ठुलो धर्म कुनै पनि हुन सक्दैन।
हजुर।
र मलाई लाग्छ संसारका जति पनि धर्म छन् त्यो सबै धर्मले मानवतावादको चाहिँ फेरि वकालत गर्छन्। त्यसकारण मान्छेको सबैभन्दा ठुलो धर्म भनेको मानवतावाद हो। म तपाईँसँग पहिलोचोटि भेट्दाखेरि तपाईँको धर्म कुन हो, तपाईँको जाति कुन हो भनेर कहिले सोध्दिनँ क्या, सम्भवतः कसैले पनि सोध्दैन। मान्छेले मुसुक्क मुस्कुराएर नमस्कार तपाईँ कस्तो हुनुहुन्छ भनेर सोध्छ कि। त्यसकारण प्रेम र मानवतावादभन्दा ठुलो अरू कुनै धर्म हुन सक्दैन।